सम्बन्धमा भनिसक्नु भएको छ। नेपाल सरकारले ऐन कानुन बनाउने कुरा अब एउटा व्यवस्था अनुसार सरोकारवालासँग छलफल गरेपछि मात्रै बनाउने कानुन पास भइसकेको छ पार्लियामेन्टबाट। न्यायपालिकालाई साधन स्रोत सम्पन्न बनाई विचाराधीन मुद्दाको सिद्ध फलछौट गर्न सर्वोच्च अदालतको कार्यबोझ घटाउन आवश्यक पहल गरी कार्यविधि सरलीकरण गरिने व्यवस्था गरिएको छ। न्यायिक सुधारलाई निरन्तरता दिँदै न्यायमा सबैको सहज पहुँच स्थापित गर्ने कामहरू भइरहेछ। प्रदेश र स्थानीय तहसँग कोअर्डिनेसनमा निःशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्थालाई अझ प्रभावकारी बनाउने कामहरू भइरहेका छन्। एकीकृत निःशुल्क सहायता कानुन पनि अध्ययनमा छ र सर्वोच्च र अरू निकायसँग छलफल गरेर त्यो अगाडि बढाउने काम भइरहेछ। अभियोजन सम्बन्धमा सम्बद्ध निकायको संरचनागत सुधार र व्यावसायिक क्षमता विकास गरिने, अन्तर्राष्ट्रिय कानुनी विवाद समाधान तथा प्रतिरक्षामा संलग्न जनशक्ति दक्षता वृद्धि गरिनेछ। कसुरको अनुसन्धान र अभियोजन र न्याय निरूपणमा सूचना प्रविधि प्रणाली अन्तर्गत आबद्धता कायम गरिने कार्यहरू अगाडि बढिरहेको छ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम शीघ्र सम्पन्न गरिनेछ। यसको विधेयक पनि सर्वसम्मतिले पास भइसकेको छ। शान्ति प्रक्रिया र द्वन्द्व रूपान्तरणको क्रममा भएका सहमति, समझदारी एवं सम्झौता एकीकृत अभिलेख तयार गर्ने काम भइरहेछ। जनआन्दोलन र जनयुद्ध, मधेस आन्दोलन लगायतको विभिन्न राजनीतिक परिवर्तन आन्दोलनमा घाइते एवं अपाङ्गको सूची आवधिक गर्न, समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठन गरिनेछ। सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचारमा आवश्यक उपकरण, शिक्षा, रोजगारी, स्वरोजगारको अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनर्स्थापना र परिपूर्ण लगायतको कार्य गर्न शान्ति कोषको व्यवस्था गरिएको छ। राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनको योद्धाहरूलाई गणतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। द्वन्द्वका क्रममा अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशतलाई पुनरावलोकन तथा पुनर्निर्धारण गरी औषधि उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पताललाई डेडिकेटेड अस्पतालको रूपमा तोकिएको छ। आर्थिक वर्ष 2081-82 को कानुन र न्याय तथा संसदीय मामला मन्त्रालयको सम्बन्धित बजेट वक्तव्यमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिने व्यवस्था गरिएको छ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता, पुनर्स्थापनाका लागि शान्ति कोषको स्थापना गरी 1 अरब विनियोजन गरिएको छ। कानुनी शासनको प्रत्याभूति र अपराध र अनुसन्धान, अभियोजन र प्रतिरक्षा प्रणालीको वैज्ञानिक र वस्तुगत बनाउन संस्थागत सुदृढीकरण गरिने कामहरू भइरहेको छ। पारस्परिक कानुनी सहायता र सुपुर्दगी सम्बन्धमा विभिन्न राष्ट्रसँग द्विपक्षीय सन्धि गर्ने कार्य अगाडि बढेको छ। 2081-82 को नेपाल सरकारको नीति तथा कार्यक्रममा बजेट वक्तव्य मार्फत व्यक्त कानुन तथा न्याय संसदीय मामला अन्तर्गत सरकारी आश्वासनको कार्यान्वयनको अवस्था सम्बन्धमा संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम सम्पन्न गर्नको लागि 81/5/13 गते बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन जारी भइसकेको र आयोग समेत गठन भइसकेको छ। आयोगका पदाधिकारीहरूको नियुक्तिसँगै सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारको उल्लङ्घन तथा मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनता समक्ष जनसमक्ष आउने र पीडक र पीडितहरूबीच मेलमिलाप हुने, परिपूर्ण हुने व्यवस्था लगायतको मानव अधिकार गम्भीर उल्लङ्घनमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको लागि सिफारिस लगायतका कार्य सम्पन्न गरिने हुने देखिन्छ। सर्वोच्च अदालतमा मुद्दा व्यवस्थापन सम्बन्धी एकीकृत मुद्दा व्यवस्थापनको प्रत्येक चरणलाई सरल र व्यवस्थित पारदर्शी बनाइएको र सबै तहका अदालतको लागि 33वटा डाटा सर्भर सेन्टर, 17वटा डाटा रिकभरी सेन्टर, साथै मुद्दा व्यवस्थापन लगायतको 22 प्रकारका सफ्टवेयरहरू प्रयोगमा रहेको अदालतका अभिलेखहरूको विद्युतीय प्रति तयार गरी सूचना प्रविधि मार्फत खोजी र प्राप्ति गर्न सकिने जारी विद्युतीय अभिलेख तयार भइसकेको छ। सर्वोच्च अदालतमा रहेको पुस्तकालयमा रहेको पुस्तकको विवरणमा इन्ट्री गर्ने कार्य निरन्तर भइरहेको, सर्वोच्च अदालतमा रिट अनलाइन रजिस्ट्रेसनको कार्य प्रारम्भ भएको, अदालतको पेशी तारिक र स्वचालित व्यवस्थापन प्रणाली सबै अदालतमा लागू भइसकेको छ। पछिल्लो समयमा काठमाडौँ जिल्ला अदालतका विभिन्न इजलासहरूमा भर्चुअल सुनवाईको लागि आवश्यक पूर्वाधार निर्माण तथा स्तरोन्नतिको कार्य प्रारम्भ भएको छ। अदालतमा मोबाइल एवं एप मार्फत सबै सेवा प्रवाह गरिँदै आएको छ र पुस्तकालयको व्यवस्थापन, मुद्दा प्रवाह व्यवस्थापन र फैसला कार्यान्वयन लगायतको सफ्टवेयर प्रणाली विकास भइरहेको छ। इजलासहरूमा कोर्टरुम टेक्नोलोजीको प्रयोग गरी अनलाइन एवं भिडियो कन्फरेन्सको मार्फत बहस, पैरवी, बयान, वक्तपत्र लगायतको कार्यहरू गर्ने गरी सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिँदै आएको छ र अदालतकोमा कार्यरत जनशक्तिको उपस्थिति र सेवा प्रवाह सुनिश्चितताका लागि हाजिरी प्रणाली लागू गरिएको र मुद्दा को गोला प्रथाले पारदर्शी ढङ्गले सबै अदालतहरूमा, तिनै तहका अदालतमा व्यवस्थापन गरिएको र त्यसले गर्दा यो कुनै चलखेल हुने सम्भावना नरहेको र हाम्रो अदालत साउथ एसियाको उत्कृष्ट अदालतको रूपमा आफ्नो काम प्रवाह, जनतालाई सेवा सुविधा दिने काम गरिरहेको, सबै जिल्लामा निःशुल्क कानुनी सहायता अधिकारी उपलब्ध गराइएको र सेवालाई अभिलेखीकरण र व्यवस्थापन गर्नका लागि एकीकृत कानुन सहायता प्रणाली लागू भएको छ। निःशुल्क कानुनी सहायता अन्तर्गत हालसम्म 1179वटा कानुनी परामर्श र 799वटा विषयमा मुद्दा दर्ता गरिएको छ। विधायन ऐन 2081 कार्यान्वयनको अवस्था मैले पहिले नै भनिसकेको छु र अन्य कुराहरू फेरि मान्य सांसदजीहरूले उठाएको विषयहरू पछि जवाब दिनेछु। धन्यवाद। कुरामा पनि सचिवजीले धेरै कुरा राखिसक्नुभयो। शान्ति प्रक्रियाको आयोगहरू गठन भइसकेको छ, उजुरी लिने काम भइरहेछ, त्यसपछि त्यसको अन्य परिपूरणको काम अगाडि बढ्छ। यो विधेयकले प्रत्यायोजित गरेको कामहरू त्यो आयोगले पुरा गर्नेछ। जघन्य अपराध लगायतका केही अपराधहरूलाई त्यसमा समेटिएको छैन, त्यसको लागि कानुनले अलग व्यवस्था गरेको छ। चित्त नबुझेको अवस्थामा कोर्टमा जान सक्ने व्यवस्था छ विधेयकमा। यस समितिबाट विधायन विधेयक बनाउनको लागि व्यवस्था गरिएको विधेयक पास भइसकेको छ। यहाँबाट उत्पत्ति भएर राष्ट्रिय सभा र पार्लियामेन्ट, यो प्रतिनिधि सभा दुवैबाट पास भएर त्यो कार्यान्वयनमा आइसकेको छ र त्यसले व्यवस्था गरेको विधान व्यवस्था गर्न विधेयकको विज्ञहरूसँग सल्लाह गर्ने कुरा, अनुसन्धान अध्ययन गर्ने कुरा, सरोकारवालासँग छलफल गरेर मात्रै विधेयक अगाडि बढाउने कुराहरू अब लागू भइसकेको छ र पहिलोचोटि नेपालमा कानुन बनाउनको लागि पनि एउटा कानुन बनेको छ। त्यो कानुन बने कानुन अनुसार नै त्यो अगाडि अब कानुन बन्ने व्यवस्था अगाडि बढ्छ। यो मन्त्रालयको महत्त्वपूर्ण काम भनेको एउटा कानुन बनाउने, कानुनको तर्जुमामा सहमति दिन लगायतको काम छँदैछ, तर सूचना सम्पादन र राजपत्रमा प्रकाशित गर्ने काम पनि यो मन्त्रालयको भएको र केही नेपाल ऐन संशोधन पनि भइसकेको छ, जुन अब राष्ट्रपतिकोमा जान बाँकी छ, अहिले गइसकेको छ। त्यसमा चाहिँ 79वटा संशोधनहरू भएको छ। अब सर्वोच्च अदालतको सम्बन्धमा पनि र अदालत न्यायपालिकाको सम्बन्धमा पनि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। सर्वोच्च अदालतले कार्य योजना बनाएर अदालतहरूमा सरलीकरण गर्ने, सेवा सुविधा प्रवाहको व्यवस्थालाई अझ सजिलो बनाउनको लागि, अब यो पारदर्शिताको लागि प्रत्येक तहको अदालतमा गोला प्रथाको व्यवस्था गरिएको छ। मुद्दा हेर्ने श्रीमानहरूले अत्यन्त धेरै सङ्ख्यामा मुद्दाहरू फैसला गर्न थाल्नु भएको छ। त्यो व्यवस्थाको कारणले पनि अलि सजिलो भएको, तर तैपनि धेरै पुराना मुद्दाहरू छिन्न सकिएको छैन। डिजिटल प्रणालीबाट तारिख तोक्नेदेखि लिएर त्यो नेटबाट, एपबाट आफूले चाहिँ कुन दिन कसको के तारिख छ, कति नम्बरमा छ, त्यो सबै हेर्ने व्यवस्थाहरू गर्न भएको छ। अब निःशुल्क कानुनी सहायताको सम्बन्धमा सचिवजीले पनि कुरा राख्नुभयो। यो हाम्रो अब कानुनी सहायता अधिकृतहरूलाई हामीले कति मुद्दा तपाईँले लड्नुभयो, के के सल्लाह के दिनुभयो, त्यसको डिटेल प्रतिवेदन पठाएपछि मात्रै त्यो अर्को सालको लागि, यो सालको लागि रिन्यू हुन्छ। जसको कार्य सम्पादन राम्रो हुँदैन त्यसको रिन्यू गरिँदैन। मान्यजीले पनि कुरा उठाउनु भएको थियो। अब हामीले विवाहको उमेरको सम्बन्धमा पनि कुरा उठेको छ। त्यो अहिले क्याबिनेटमा त्यो विधेयक गएको छ। त्यो कानुन न्याय तथा मानवाधिकार समितिको सांसदज्यूहरूले अध्ययन गरेर कारागारको अध्ययन गर्ने, थुनुवाहरूको अध्ययन गरेर एउटा रिपोर्ट दिनुभएको थियो। उहाँहरूले के सिफारिस गर्नुभएको थियो भने प्रतिवेदनमा विवाहको उमेर 20बाट घटाएर 18 गर्ने। तर मान्यजीले अघि बोल्दा पनि मान्यजीहरूले बोल्नुभयो त्यो कुरा, रेणुचन्द मान्यजीले, मान्य हाम्रो शाहजीले, मदन शाहजीले पनि बोल्नुभयो, अरू अरू पनि मान्यजीहरूले अरू अरू समितिमा पनि कुरा उठाउनु भएको छ। अब विवाहको उमेर 20बाट 18 गर्दा फेरि त्यसको बारेमा अब त महिला प्रजननको बारेमा लगायतको कुरा उठ्न सक्थ्यो। त्यसकारण धेरै युवा युवतीहरूको बिचमा हुने आपसको सम्बन्धको कारण, 18 र 20 को बिचको सम्बन्धको कारण, गार्जियनको सहमतिमा भएको विवाहको कारण युवाहरू थुनामा छन्। गार्जियनलाई पनि कतिपय ठाउँमा मुद्दा लागेको छ, पुलिसले मुद्दा चलाएको छ। गार्जियनलाई पकड, कम उमेरको बिहा भइरहेको थाहा पाएपछि केटा पक्षको गार्जियनलाई लगेर थुनिदिने र यसले धेरै समस्याहरू जन्माएको कारणले 20 वर्षभन्दा कम विवाहको उमेर गरिएको छैन त्यस विधेयकमा। त्यसमा विवाह भएपछि अथवा आपसी सम्बन्ध भएपछि केटाकेटीले हामी विवाह गऱ्यौँ भनेपछि त्यो विवाह गार्जियनलाई जिम्मा लगाउने, दुईटा केटा पक्षलाई र केटी पक्षको गार्जियनलाई जिम्मा लगाउने, अलग अलग बस्ने र विवाह चाहिँ 35-20 वर्ष पुगेपछि बदर गर्ने कि के गर्ने त्यो केटाकेटीले निर्णय गर्ने, युवा युवतीले निर्णय गर्ने, गार्जियनले गर्ने होइन। र अपहरण, शरीर बन्धक, रेप मुद्दाहरू यस्तो सिचुएसनमा लाग्ने गरेको छ। कतिपय ठाउँमा अब उच्च जातको केटी र दलित वा अन्य निम्न जातको केटाको बिचमा हुने विवाह सम्बन्धमा त तीन तीनवटा मुद्दा लागेर कति युवाहरू जेलमा छन्, तिनको बारेमा पनि सोच्नुपर्छ। त्यसकारणले विवाहको उमेर घटाएको छैन। रोमियो जुलियटको बारेमा 3 वर्ष, यो 18 भन्दा कम र 3 वर्षभन्दा कम अन्तर भएको केटाकेटीको बिच हुने सम्बन्धको बारेमा त सर्वोच्चले पनि निर्णय गरेको छ, नजिर बनेको छ।
त्यसअनुसार पनि कानुन बनाइदिने जिम्मेवारी कानुन मन्त्रालयको भएकोले त्यसमा चाहिँ सजाय घटाइएको छ। त्यस्तै गर्भपतन सम्बन्धमा पनि केही सुधार गरिएको छ। अग्रिम जमानतको व्यवस्था अहिलेसम्म नेपालको कानुनमा थिएन। पहिलोचोटि हामीले कानुन मन्त्रालयबाट, कानुन आयोगबाट कानुन बनाएर क्याबिनेटमा पठाएका छौँ र अब कुनै व्यक्तिलाई प्रहरी प्रशासनले समात्ने आशंका भएमा कोर्टबाट सिधै जमानत गराउन सक्ने र प्रहरी प्रशासनले उचित कारण पेश नगरे कोर्टले नमान्ने व्यवस्था अब गरिएको छ नेपालमा। अन्य लोकतान्त्रिक मुलुकमा यो कानुन पहिलेदेखि थियो, हामी कहाँ यो पहिलोचोटि यो कानुन बन्न गइरहेछ। प्रतिनिधि सभामा, अप्पर हाउसमा त्यो आउने नै छ क्याबिनेटबाट स्वीकृत भएपछि। अनुसन्धान अभियोजनमा बिगो निर्धारण गर्नुपर्ने व्यवस्थामा सुधार गरिएको छ। प्यारोलमा अपराधीको राम्रो चालचलन भएमा प्यारोलमा राख्न सक्ने, छोड्न सक्ने, त्यसको एउटा कमिटीले सिफारिस गरेमा कारागारमा नराखी
अब भोलि पर्ने फेरि अर्को मान्छे मारिदिन्छ।
यन्त्र जडान गरी घरमा कैद गर्ने, घरको कुनै सीमा तोकेर यति एरियाभित्र त्यो कैद भुक्तान गर्ने व्यवस्था सुधार गरिएको छ। अब विवाहित छोरीले पनि आपुताली पाउने व्यवस्था हुन गइरहेको छ। अदालतको क्षेत्राधिकारलाई पनि केही सुधार गरिएको छ। अदालतमा, उच्च अदालतमा भएको धेरै अधिकारहरू, मुद्दा हेर्ने अधिकारहरू अब जिल्ला अदालतले सिधै, मान्छेलाई गाह्रो थियो उच्च अदालत पुग्नुपर्ने, जिल्लामै केही मुद्दाहरू हेर्न सक्ने व्यवस्था हामी गरेका छौँ।
के हो यो? बुझिएन। त्यो चाहिँ अप्ताली हो, पैतृक सम्पत्ति,
एकीकृत कानुनी सहायताको सम्बन्धमा हामीले अब यो सम्बन्धित सर्वोच्च अदालत र सरकारी वकिलसँग सल्लाह गरेर तीन तहमा आज यो स्थानीय निकायले पनि कहीँ कहीँ कानुनी सहायता दिने गरेको, प्रदेशहरू कुनै कुनै मधेस जस्तै मधेस प्रदेशले पनि दिने गरेको, सर्वोच्च अदालतमा त धेरै पहिलेदेखि त्यो व्यवस्था थियो।
पैतृक सम्पत्ति कहाँ नेपाली
नेपाल सरकारले पनि कानुनी सहायताको लागि प्रत्येक जिल्लामा एक एकवटा अधिकृत राखेको, 74 जिल्ला कि 76 जिल्लैमा छ अहिले। त्यसलाई एकीकृत कानुन बनाउने विधेयकको लागि छलफल भइरहेछ। त्यो छलफल पुरा हुनासाथ त्यो हामी क्याबिनेटमा पेश गर्छौँ, त्यसपछि प्रतिनिधि सभा वा अप्पर हाउसमा जाला।
पैतृक सम्पत्ति कहाँको अप्ताली हो?
अब राजपत्रमा प्रकाशित गर्ने कामहरू मैले पहिले नै भनि नै सकेँ। यी कानुन सुधारहरू हुन गइरहेछ। मलाई लाग्छ यसमा धेरै प्रश्नहरूको मान्यजीहरूको जवाब आइसकेको छ, केही बाँकी छ जस्तो लाग्दैन। रेणुचन्द मान्यजीले पनि केही कुरा उठाउनु भएको छ। त्यो अब कोर्टले गर्ने कामको बारेमा हामीले रिक्वेस्ट गर्न सक्छौँ, अदालतको काममा हामी हस्तक्षेप गर्न सक्दैनौँ। पदम परियार मान्यजीले पनि न्यायालयकै कुरा उठाउनु भएको थियो। बलदेव बोहराजीले न्यायालयले छिटो न्याय देओस् भन्ने कुरा उठाउनु भएको थियो। पदम मान्यजीले न्यायाधीश नियुक्तिको कुरा समावेशी भएन भन्ने कुरा उठाउनु भएको छ। हामीलाई पनि त्यो लागेको छ समावेशी भएन, किनभने अब जिल्ला अदालतबाट उच्च अदालतमा जाने वा उच्च अदालतबाट सर्वोच्च अदालतमा जाने त्यही भित्रको मान्छेमा दलित, मधेसी, जनजाति कम छ। मान्यजीहरूले विधेयक अप्पर हाउसमा वा प्रतिनिधि सभामा आएपछि मान्यहरूले आफ्नो संशोधन राख्ने व्यवस्था छँदैछ, त यसमा विवाद नगरौँ। कमसेकम कानुन त बन्न गइरहेको छ। तपाईँहरूले संशोधन राखेको त्यसपछि अब अप्पर हाउसको पनि समितिमा र पार्लियामेन्टको पनि यो प्रतिनिधि सभाको पनि समितिमा गएर त छलफल हुन्छ। तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यही लागू हुने हो नि। त्यसकारण यसमा विवाद नगरौँ। निर्वाचन सम्बन्धी कानुन हाम्रो मन्त्रालयमा छलफल भइरहेको छ, त्यसमा 33% अब वडामा पनि वडा अध्यक्ष लगायतमा पनि 33% लागू गर्ने व्यवस्था हामी गर्न गइरहेछौँ। धेरै कुराहरू गृह मन्त्रालयबाट अर्थको सहमति भएर आएको छ अनि यहाँबाट अध्ययन भएपछि त्यो जान्छ। अब म त माफी पनि माग्न चाहन्छु मान्यजीहरूसँग, मान्य सभापतिजीसँग। मेरो 1 बजेबाट अर्को कार्यक्रम थियो र 4 3:30 बजेदेखि स्वास्थ्य मन्त्रालयमा डाक्टरहरूसँग छलफल छ। उहाँहरू हडतालमा हुनुहुन्थ्यो, हामीले आग्रह गरेर उहाँहरू सहमतिमा वार्तामा आउनु भएको छ। त्यसकारण बिचको एउटा कार्यक्रम गरेर त्यहाँ पनि पुग्नुपर्ने हुन्छ। अरू थप जानकारी चाहिएमा कुनै दिन अरू दिन बोलाउनु होला, म फेरि आउनेछु। धन्यवाद।
म भन्दैछु।